हेलो साथीहरू, दर्शक नमस्ते अनि छोरले म फेरि पनि आज यो सानो भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। हजुरहरूले झर्को नमानिकन सुरुबाट लिएर लास्टसम्म हेर्ने कोसिस गरिदिनु होला भनेर भन्न चाहन्छु। आज फेरि हामी त्यही काठमाडौँमै घुमिरहेका छौँ र ठमेलको यो आज सूर्य हेरिटेज होटेल मा चाहिँ के रहेछ त, आज यहाँ के छ, आज चाहिँ यसो खानाको मुख फेर्न पर्यो भनेर चाहिँ जानु पर्यो भनेर चाहिँ हामी यहाँ गएर खाना खानु पर्यो, के कस्तो रहेछ त होइन, थकाली खाना सेट खानुपर्छ कि भनेर हामी आज लाग्दैछौँ। हेर्दा त निकै नै राम्रो, सुन्दर त, खाना नमिठो भए पनि मिठै होला जस्तो सुग्घर सफा र सुन्दर त छ। यहाँबाट पनि हामीले काठमाडौँको चाहिँ भ्याली आरामसित हेर्न सकिने रहेछ। एकदमै खुसी लाग्यो। व्यवस्थाहरू राम्रो रहेछ रुमहरू बस्नको लागि, तर हामी त यसो लन्च यसो खाएर जाउँ मात्रै भनेर दिनमा आएको थियो। र यहाँमा सुविधाहरू माथि गएर बस्ने, फोटो खिच्ने ठाउँहरू होइन, भ्यूहरू रहेछ, माथि बसेर हेर्नु पाइने रहेछ। खास गरेर फरेनरहरूलाई होला सुविधाहरू। हेरियो कस्तो कस्तो लागिरहेको थियो। नयाँ नौलो घर होइन, अनि सरर माथि गएर हेरियो, धेरै रमाइलो लाग्यो। यहाँबाट लिएर हौ पारी पारी घरहरू अग्ला अग्ला ठुला देख्दाखेरि साह्रै खुसी लाग्यो। र हाम्रो फरेनर बहिनी पनि हुनुहुँदो रहेछ, स्टडी गर्दै हुनुहुन्छ। र हाम्रो वेटर सर पनि यसो कुराकानी गर्दै हुनुहुन्छ मसित, खाइ केही डिमान्ड गर्नुभएको होला। र हामीले पनि डिमान्ड चाहिँ गरिसकेको छौँ। आज यो सेट खानु पर्यो भनेर, थकाली सेट टेस्ट गरेर जानु पर्यो भनेर चाहिँ हामी कोसिस गरिरहेका छौँ। ल हेर्नुहोस् यो छतबाट पारीको दृश्य। यो घरमा सायद यो हाइट घर छ, त्यहाँ पेन्ट लाउँदैछ, त्यही भएर मैले एकछिन देखाइरहेको छु। वाउ, ल हेर्नुहोस् माथि छतबाट मजाले घाम ताप्दै हेर्दै हेर्दै काठमाडौँको भ्यू साह्रै आनन्द आइरहेको छ, रमाइलो छ। ल हेर्नुहोस् कति आनन्दको छ। यहाँ हेर्नुहोस् त पेन्ट गर्दै हुनुहुन्छ यो छेउमा। आनन्द छ आनन्द। घाम तापेर यहाँ हामी लगभग 1 घन्टा जस्तो बसेर फोटो सेसन गरियो, भिडियोहरू बनाइयो, हेरियो र खानापिना खाएर हामी झरेको, खुसी लाग्यो। यहाँ कुरा गर्दै हुनुहुन्छ, कफी पिलाउनुहोस् मलाई भन्दै हुनुहुन्छ। साथीहरू, हाम्रो खानाको पनि डिमान्ड भइसकेको छ, सायद अब ल्याउने तयारीमा हुनुहुन्छ होला। यो बस्ने हाम्रो बाहिरपट्टि हो, घाम ताप्दै बस्दै। ल मन्दिर पनि रहेछ यहाँ, राम्रो छ यहाँ पनि।
ए ए कता हिँडेको हौ? हेलो हेलो, ल खाना पनि आइसकेको रहेछ।
मिठो लाग्ला जस्तो रहेछ, मुखै रसायो है खाना देखेर नि त।
आऊ
ल सुरु गरौँ जयारी।
ल हेर्नुहोस्, थकाली सेट खाना।
ल म्याडम तयारी गर्नुहोस् त।
म्याडमले त सुरु पनि गरिसक्नु भएको छ।
हेलो, खाना सेट कस्तो छ?
हेलो म्याडम,
राम्रो छ हेर्दाखेरि त। खाएर टेस्ट गर्नुहोस् त, अनि म पनि सुरु गर्छु ल।
दिनुहोस् दिनुहोस्, तरिकाले दिनुहोस् त।
ओ my God, हाम्रो उहाँ चाहिँ फ्रन्ट म्याडम पढ्दै पढ्दै हुनुहुन्छ, एकदम कुशल। उहाँले एकदम स्टडी गरिराख्नु भएको छ। ल खाना सुरु गरौँ, सुरु गरौँ। गुड स्याबास।
सुरु गर्नु सुरु गर्नु, किन अकमकाउनु परेर?
काँटा पनि छ हौ। ओके स्टार्ट।
चस्मा खस्दैन कि खस्दैन यार। ल खाना थप्नु लिएर आउनु भएको छ हाम्रो म्याडमले। खाना पेटभरि खानुहोस् है म्याम, खाना पेटभरि खानुहोस् है, खानुहोस् है, खानुहोस् है।
हुन्छ, बस बस। अरू के खाने हो? सब्जी सब्जी राख्न मिल्छ? राखिदिनुहोस्।
Mix veg.
त्यही नै हो, मिक्स भेज हजुर। अरू दाल छ? मिक्स भेज लगाइदिनुहोस्। हाम्रो लगभग खाना चाहिँ आज आधा आधी भयो होइन। थकाली खाना सेटमा 11 आइटम हुँदो रहेछ होइन। मिक्स सब्जी, दाल, चिकन, दही होइन, आएर सागको सब्जी, आलु अनि पिकल, देशी अनि घिउ, फेरि सलाद, निम्बुको साथमा घामको आज आनन्द लिएर हामी चाहिँ खाना सेट खाना, थक्कली सेट खाना हामी चाहिँ खाइरहेका छौँ। हेर्दै जाउँ, थप राख्न पनि मिल्दो रहेछ, राखिराख्नु भएको छ। खाँदै जाउँ होइन। रमाइलो छ आज।
ल है, हामी अब बारतिर आइयो। बारमा भेराइटी भेराइटीको चाहिँ हाम्रो दारूहरू देख्न पाइराखेको छ। खाने मान्छेहरूलाई बडो रमाइलो ठाउँ रहेछ, तर मैले नखाने हेर्ने मात्रै भनेर हेर्दैछु। नखाने परियो आफू त। वाउ वाउ,
यो हाम्रो बार है, ठिक छ। हिटरले पिलर यहाँबाट यो हिटर पिल्लर हो कि ग्यास छ, त्यो रातो जल्छ कि यो जाडोमा जलाउने। यहाँभित्र ग्यास सिलिन्डर छ, पैसा भइहाल्छ। ल हेर्नुहोस्, सबै डाइनिङ टेबल हो है, यहाँ बसेर खाने हो। यो हो हिटर पिल्लर, जाडोको बेला त्यहाँबाट आगो जल्छ र तातो हुन्छ। अब हामी यहाँबाट माथि जाँदैछौँ।
Hello. Nice. Oh, wow. Hello, hello. मेरो मिल्दो रहेछ। ब्रिफिङ हुँदो रहेछ। ल जाउँ है, आजलाई यहाँ आएर हामी इन्ड गर्न चाहन्छौँ। ल, होटल सूर्य चाहिँ ठमेलको 7 फ्लोर 8 फ्लोर हाइटमा आएर हामीले चाहिँ एउटा सानो भिडियो बनाइरहेका छौँ, जो कि 7 स्टार हो, सूर्य होटल भनेर चिनिँदो रहेछ होइन। आज खाना खाइयो, बडो मिठो स्वादिष्ट मिठो, कहिले नभुल्ने। ल हेर्नुहोस्, यहाँबाट यस्तो दामी भ्यू छ, हेर्नुहोस्। वाउ, के होला यो? को पेन्ट गर्दै रहेछ हेर नि त तिनजनाले, व्हाइट पेन्ट, व्हाइट पेन्ट झुन्डेर आए। ओ my God, यो हाइट छ हेर्नुहोस् कति तल छ हाइट, 20-25 तल होला यो हाइट होइन। यसको चाहिँ तपाईँको बायाँ साइडमा
हाई लम्बा हेर्नुहोस्, यी मानिसले बाटाहरूले झुन्डिएर पेन्ट लगाउँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, यो तिनजनाले पेन्ट गर्दैछ, हजुरहरूले देख्नुभयो कि नै?
आमा आमा आमा, कति मेहनत छ है, ज्यानलाई जोखिम राखेर पेन्ट लगाउँदै हुनुहुन्छ।
ए यो तिनजनाले यहाँ पेन्ट गर्दै हुनुहुन्छ।
हेर्नुहोस् त साथीहरू।
यो तिनजनाले यत्रो हाइटमा पेन्ट गर्दै हुनुहुन्छ यो तिनजनाले, हेर्नुहोस् त, हजुरहरूले देख्नुभयो कि नै?
ओ my God, wow,
अलि मेरो नि अलिक क्यामेरा नि त्यस्तै भयो होइन।
amazing.
यत्रो हाइटमा ल हेर्नुहोस्, यहाँ पेन्ट गर्दै हुनुहुन्छ। कति हाइट छ त ल हेर्नुहोस्, जुम गरेको यति टाढाको मैले पनि खासै राम्रो त आएको छैन है। ल हेर्नुहोस्, अब यहाँबाट काठमाडौँको दृश्य बहुत राम्रो, यहाँबाट ऊ पर सुन्धारा पनि देखिँदो रहेछ। यो घरले छेक्दो रहेछ चाहिँ उयो स्काई वालको यो ठुलो घरले छेक्दो रहेछ। बिल्डिङ के बिल्डिङ हो यो? खै अलफ्ट के हो? अलफ्ट लेखेको छ, के रहेछ खै यो अलफ्ट अरे? कुन चाहिँ फ्याक्ट्री हो कि घर हो कि के हो यो? ल जुम गरेर यहाँ चाहिँ ठ्याक्कै मैले देखाइदिएको छु। ल यति हाइट छ आज। आज हाम्रो चाहिँ भित्रबाट चाहिँ एकदम धेरै टाढा पनि छैन यहाँ तलबाट। ओ यति तल छ ल हेर्नुहोस्, यहाँबाट हामी 8 मन्जिल 9 मन्जिल माथि आएका छौँ। काठमाडौँको दृश्य ल हेर्नुहोस्। हाम्रो चाहिँ भारतीय गोर्खा सैनिक निवासमा चाहिँ हामी यहाँबाट देखाइरहेको छौँ। यो चाहिँ ठुलो टावरको हो, कुन साइड हो त्यसको पछाडिपट्टि धेरै घरहरू। यो हाम्रो गोर्खा सैनिक निवासको घरहरू चाहिँ यहाँबाट देखिँदो रहेछ। यो है रेड कलरमा देखिरहेको छ। अनि यो होटेल हो, राति ट्याङट्याङ र डोडोङ गरेर सुत्नै दिँदैन, टक्ला टक्ला होटेल छ। रमान होटेल के होटेल नाम पनि हो, स्वयम्भू पनि देखिँदो रहेछ यहाँबाट। पुरै रिङ्गै काठमाडौँको भ्याली पुरा देखिँदो रहेछ यहाँबाट। बडो रमाइलो मजाले चाहिँ दृश्यहरू मैले सकि नसकी गराइरहेको छु, तर क्यामेरा त्यति राम्रो भएन कि भन्दै। ल हेर्नुहोस्, आमामा कति दामी।
बालाजु चक्रपथ अगाडि है गङ्गापुर गौशाला चाबेल यो एरिया हो। फेरि आयो अर्को बिल्डिङलाई हेर्नुहोस्, कत्रो बिल्डिङ छ यो। यो साइडतिर एयरपोर्ट पर्यो पर। सब टप फ्लोरबाट हामी तल झर्दैछौँ होइन। ट्याक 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 ट्याक। सब बेलुका काठमाडौँको रमझम हेरेर बसेर खाने ठाउँ हो यो। ल हेर्नुहोस्,
आज एक्लै यो
दामी छ दामी। यहाँबाट पनि माथि जाने छ, माथि गएर चाहिँ होटलको त्यहाँबाट पनि देखाउँछु मैले होइन।
तिम्रो यादले
बस्ने सिटहरू राम्रो राम्रो छ। हजुरहरू पनि आउनुभयो भने आउनु होला है। यहाँ फोटो सेसन गर्ने एउटा ठाउँ पनि छ, सुविधा रहेछ। ल हेर्नुहोस्, यहाँ पानी झरिरहेको छ, सिनहरू माथि हेर्ने सिनहरू।
तिम्रो घेर्छ रातमा।
अब हामी यहाँबाट टक फेरि अर्को ठाउँतिर लाग्यौँ, यहीँबाट माथि सिँढीबाट होइन।
हावा पनि
कति रमाइलो छत त पुरा युटिलाइज गरेर पुरा बस्ने एकदम राम्रो चाहिँ के हो रहेछ, बस्ने व्यवस्थाहरू बनाएर बेलुका म्युजिकको साथमा बसेर खाने व्यवस्था गराइदिएको रहेछ। कति रमाइलो छ ल हेर्नुहोस्, पुरै जोडी जोडीमा बसेर खाने, ग्रुपमा बसेर खाने, कति राम्रो टेबलहरू, गमलाहरू छतमा
हिँड्दा फेरि तिम्रो पाइला भेटिन्छ जस्तो, तर तिमी त
दामी। हेलो, म यहाँ कस्तो लागिरहेछ? सुन्दर, नाइस।
मात्र सम्झना
ल हेर्नुहोस्, यो हो होटेलको नाम, सूर्य हेरिटिङ हो के हो,
आज एक्लै छु यो गाउँमा,
सूर्य हेरिटङ होटेल रहेछ।
आज
ठमेल 2026 भने जस्तै ठमेल 26 लेखेको छ, के हो खै यो। ल हेर्नुहोस् यहाँबाट आमा कति मजाको सिन हो। म त राति राति झन् कस्तो रमाइलो देख्छ होला है यहाँबाट। दामी म्युजिक, रोडमा गाडी घुमिरहेछ, गुडिरहेछ।
जति भुल्न खोजे पनि
हँ खै अँ के
तिमी
यस्तै हुन्छ, सेम यस्तै हुन्छ।
यादमा।
अँ कालो कालो छ।
तिम्रो माया अधुरो भयो,
हो उता देखिँदैछ नि त हिमाल अगाडि, अलिअलि हिमाल देख्दो रहेछ।
सपनै सबै टुटेर गयो,
यता हेर्नुहोस् न है। हेलो, कस्तो लागिरहेछ हजुरलाई?
रुनु बाहेक के नै छ र यो मनसँग।
नाइस पार्क चाहिँ हाम्रो वाइटी पार्टी भेट भयो भने यो होटलमा आएर, यो छतमा आएर खाना खाएर जाने कल्पना हाम्रो भइरहेको छ। नमरी बाँचे कालले साँचे हुन पनि सक्छ है, हामीले सोचे र सम्झेर मन मिल्यो भने हुनसक्छ, गरेर हुने नकुरो हुने नहुने कुरो केही छैन है।
खाली ठाउँमा अझै तिम्रै आवाज गुन्जिन्छ।
बनाउँछु म, मेरो बनाउनु एउटा यसैमा मेरो खिचिदेऊ त, म उस्तो हल्का उता आउँछु। ल त
साहस छैन, चिठी लेख्ने साहस छैन, भेट्ने बहाना पनि छैन, तर मुटुभित्र लुकेको माया अझै मेटिएको छैन।
यसै राख ल, म जान्छु, म एक काम छ है त्यहाँ। त्यहाँबाट रमाइलो ठिक छ।
आज एक्लै छु यो गाउँमा, तिमी बिना सुनसान छ मनमा।
नाइस। के छ?
आज एक्लै छु यो गाउँमा, तिमी बिना सुनसान
ल यति भन्दै म आजको चाहिँ यो सानो भिडियोलाई यहीँ स्टप गर्न चाहन्छु। अब भोलिको दिन फेरि नयाँ ठाउँबाट भ्रमण गर्न कोसिस गर्नेछु हजुरहरूलाई।
हस् त साथीहरू, यति भन्दै आजको भ्लगलाई यहीँ स्टप गर्न चाहन्छु। Thank you so much. फेरि अर्को भ्लगमा भेट हुने कोसिस गर्नेछु।
यो ठाउँबाट पुरै काठमाडौँ
आजलाई यति नै भन्दै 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 स्टप गर्न चाहन्छु। Okay, bye bye, see you.
Yeah.